शिक्षक सेवा आयोग माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स नमुना मोडेल सेट 4 को समाधान। यस भिडियोमा हामीले 50वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको शिक्षक सेवा आयोगको लाइसेन्सको माध्यमिक, निम्न माध्यमिक, त्यस्तै गरी लोक सेवा आयोगको खरिदार नायब सुब्बाको चाहिँ तयारी गराउनेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा महिलालाई शिक्षाका आधारमा विशेष अवसर प्राप्त गर्ने हकको व्यवस्था गरिएको छ? महिलाको हक कति धारामा कतिमा रहेको छ भनेको छ प्रश्नले। प्रश्नले भनेको छ धारा 1 मा रहेको छ, अप्सन ए मा रहेको छ धारा 33, अप्सन बी मा रहेको छ धारा 36, अप्सन सी मा रहेको छ धारा 38, अप्सन डी मा रहेको छ धारा 40। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 38 मा चाहिँ महिलाको हक रहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा तोकिएको छ? अप्सन ए 5वटा, अप्सन बी 11वटा, अप्सन सी 9वटा, अप्सन डी 12वटा। यसको सही उत्तर हुन्छ अप्सन डी 12वटा तोकिएको छ। प्रश्न नम्बर 3 मा रहेको छ, इन्चोन सम्मेलनले आगामी कति वर्षका लागि शिक्षाको दृष्टिकोण तयार गरेको छ? अप्सन ए 11 वर्ष, अप्सन बी 15 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन सी 23 वर्ष, अप्सन डीमा रहेको छ 35 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन बी 15 वर्ष रहेको छ। प्रश्न नम्बर 4, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? Option A normal school, option B राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, option B C Aadhaar school, option D शिक्षक शिक्षण केन्द्र। यसको सही उत्तर हुन्छ अप्सन बी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र रहेको छ। प्रश्न नम्बर 5, लैङ्गिकताको अर्थ के हो? अप्सन ए महिला र पुरुषबीच हुने सामाजिक लिङ्गभेद, अप्सन बी महिला र पुरुषबीच प्रकृतिले ल्याउने विभेद, अप्सन सी महिला र पुरुषबीच जैविक रूपमा हुने विभेद, अप्सन डी महिला र पुरुषबीच हुने समानता। लैङ्गिकता भनेको के हो? यसको सही उत्तर अप्सन ए चाहिँ राम्रो रहेको छ, महिला र पुरुषबीच हुने सामाजिक लिङ्गभेद नै लैङ्गिकताको अर्थ रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, के रहेको छ त? नेपालमा समावेशी शिक्षा परीक्षाका रूपमा कति जिल्लामा लागू भएको थियो? अप्सन ए 6 जिल्ला, अप्सन बी 10 जिल्ला, अप्सन सी 4 जिल्लामा, अप्सन डी 5 जिल्लामा। यसको सही उत्तर हुन्छ अप्सन सी 4 जिल्लामा। प्रश्न नम्बर 7, द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षबीच आफ्ना केही कुरा छोड्ने र अरूका केही कुरा स्वीकार गर्ने पद्धतिलाई द्वन्द्व व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ? Option A loss and win, option B win win, option C both win with loss, option D you loss. Right answer option C both win both loss, दुईटाले जिते दुईटाले हारे भन्ने चाहिँ रहेको छ। प्रश्न नम्बर 8, महिला र पुरुषबीच विद्यमान सामाजिक, सांस्कृतिक र अन्य पक्षका भिन्नताका आधारमा अवसर, पहुँच, उपयोग र नियन्त्रणमा रहेको असमानता निराकरण गर्ने उपायलाई के भनिन्छ? अप्सन ए लैङ्गिक समानता, अप्सन बी लैङ्गिक विश्लेषण, अप्सन सी लैङ्गिक असमानता, अप्सन डी लैङ्गिक समता। यसको सही उत्तर हुन्छ अप्सन डी लैङ्गिक समता। प्रश्न नम्बर 9, स्मृतिको पहिलो चरण कुन हो? अप्सन ए सङ्केतमा बदल्नु, अप्सन बी प्राप्ति, अप्सन सी पुनःप्राप्ति, अप्सन डी भण्डारण। यसको सही उत्तर हुन्छ अप्सन बी प्राप्ति। प्रश्न नम्बर 10, अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? अप्सन ए बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यसअनुसार व्यवहार गर्नु, अप्सन बी बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु, अप्सन सी बालबालिकालाई राम्रोसँग सामाजिकीकरण गर्न सहयोग पुर्याउनु, अप्सन डी बालबालिकाले कक्षा क्रियाकलाप गर्ने व्यवहार सुधार गर्नु। यसको सही उत्तर हुन्छ अप्सन डी रहेको छ, बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। प्रश्न नम्बर 11, विस्मरणको सैद्धान्तिक कारण तलमध्ये कुन होइन? अप्सन ए अनुप्रयोगको सिद्धान्त, अप्सन बी स्मरण तथा स्मरण स्थानान्तरणको सिद्धान्त, अप्सन सी सिकाइको प्रकृति, अप्सन डीमा रहेको छ हस्तक्षेपको सिद्धान्त। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी हस्तक्षेपको सिद्धान्त।
प्रश्न नम्बर 12, सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व कसको हुनेछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय प्रशासन, अप्सन डी इकाइ प्रमुख। यसको सही उत्तर हुन्छ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 13, कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलमध्ये कुन हो? अप्सन ए भौतिक मर्मत गर्ने, अप्सन बी आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने, अप्सन सी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, अप्सन डी अभिभावक भेलाको आयोजना गर्ने। यसको सही उत्तर हुन्छ अप्सन बी आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने। प्रश्न नम्बर 14, विद्यालयको बजेट कसले निर्माण गर्दछ? अप्सन ए प्राध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी इकाइ प्रमुख, अप्सन डी शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर हुन्छ अप्सन ए प्राध्यापकले गर्दछ। प्रश्न नम्बर 15मा रहेको छ, कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको औपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई के भनिन्छ? वार्तालाप परामर्शलाई डट भनिन्छ। के भनिन्छ? अप्सन ए कार्यशाला, अप्सन बी गोष्ठी, अप्सन सी तालिम, अप्सन डी गोलमेज। राइट एन्सर अप्सन बी गोष्ठी भनिन्छ। प्रश्न नम्बर 16, तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए नभएको जानकारी लिन गर्ने तालिम कुन हो? अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी नियन्त्रणमुखी मूल्याङ्कन, अप्सन सी पृष्ठपोषणमुखी मूल्याङ्कन, अप्सन डी अनुगमन मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन सी पृष्ठपोषणमुखी मूल्याङ्कन। प्रश्न नम्बर 17, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सन ए विशिष्टता सहितको प्रथम श्रेणी, अप्सन बी प्रथम श्रेणी, अप्सन सी द्वितीय श्रेणी, अप्सन डी सफल। राइट एन्सर अप्सन डी सफल। प्रश्न नम्बर 18, बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो भनेर कसले भनेका हुन्? Option A Harvey, option B Green, option C UNICEF, option D Harvey र ग्रिन। यसको सही उत्तर हुन्छ अप्सन डी हार्वे र ग्रिन। प्रश्न नम्बर 19मा रहेको छ, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले विद्यालयको गुणस्तर वृद्धि हुन नसक्नुका कारणहरू विश्लेषण गर्ने क्रममा कतिवटा विषयलाई अध्ययन क्षेत्र बनाएको थियो? अप्सन ए 14वटा, अप्सन बी 15वटा, अप्सन सी 17वटा, अप्सन डी 16वटा। राइट एन्सर अप्सन डी 16वटा। प्रश्न नम्बर 20, नेपालमा गुणात्मक शिक्षा र स्तरयुक्त विकास मन्त्रालयमध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ? अप्सन ए राष्ट्रिय शिक्षा आयोग, अप्सन बी राष्ट्रिय शिक्षा परिषद, अप्सन सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, अप्सन डी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग। यसको सही उत्तर हुन्छ अप्सन बी राष्ट्रिय शिक्षा परिषद। प्रश्न नम्बर 21, म्यानेजमेन्ट गिल्डसँग सम्बन्धित नेतृत्व सिद्धान्त कुन हो? अप्सन ए व्यवहारमा आधारित सिद्धान्त, अप्सन बी गुणमा आधारित सिद्धान्त, अप्सन सी परिस्थितिजन्य सिद्धान्त, अप्सन डी अवस्थागत सिद्धान्त। राइट एन्सर अप्सन ए व्यवहारमा आधारित सिद्धान्त रहेको छ। प्रश्न नम्बर 22, विद्यालय सुशासनका मुख्य तत्त्व कुन हो? अप्सन ए व्यवस्थापकीय सुसञ्चालन, उत्तरदायित्व र जवाफदेहिता, अप्सन बी जनसहभागितामूलक शासन व्यवस्था, अनुगमन पर्यवेक्षण, अप्सन सी विद्यालय समुदाय सहभागिता, विद्यालय समुदाय सहभागिता र स्थानीय प्रशासनको प्रबन्ध, अप्सन डी माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए व्यवस्थापकीय सुसञ्चालन, उत्तरदायित्व र जवाफदेहिता। प्रश्न नम्बर 23, कार्यालयका कागजात तथा दस्तावेजहरूलाई सुरक्षापूर्वक राख्ने कार्यलाई के भनिन्छ? अप्सन ए फाइलिङ, अप्सन बी पञ्जिका, अप्सन सी व्यवस्थापन, अप्सन डी अभिलेख। राइट एन्सर चाहिँ अप्सन डी अभिलेख भनिन्छ। प्रश्न नम्बर 24, शिक्षकको उत्तरदायित्वमा तलमध्ये कुन पर्छ? अप्सन ए आफ्नो कर्तव्य र जिम्मेवारी पालनाको बारेमा जवाफदेही हुनु, अप्सन बी आफ्ना कार्यप्रति हुने आलोचना समालोचनाप्रति सचेत रहनु, अप्सन सी सफलता असफलता वा अक्षमता र अरूप्रति धोका हुन गएकोमा जवाफदेहिता स्वीकार गर्नु, अप्सन डी माथिका सबै। शिक्षकको उत्तरदायित्वमा कुन पर्छ? आफ्ना कर्तव्य र जिम्मेवारी पालनाका बारेमा जवाफदेही हुनु पर्दछ, यो पनि परिहाल्यो। आफ्ना कार्यप्रति हुने आलोचना समालोचनाप्रति सचेत रहनु, यो पनि पर्छ। सफलता असफलता वा अक्षमता र अरूप्रति धोका हुन गएमा जवाफदेहिता स्वीकार गर्नुपर्छ, यो पनि पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 25, उच्च शिक्षामा तलमध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी मिश्रित शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी विषय शिक्षण। उच्च शिक्षामा त विषयगत शिक्षण नै राम्रो हुन्छ, त्यही भएर यसको सही उत्तर अप्सन डी विषय शिक्षण नै रहेको छ सही उत्तर। प्रश्न नम्बर 26मा रहेको छ, के रहेको छ त? विशेष शिक्षण, कक्षा शिक्षण र बहुकक्षा शिक्षण मध्ये दुई वा तीनवटै शिक्षण पद्धतिलाई मिलाएर गर्ने शिक्षण व्यवस्थालाई के भन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी मिश्रित शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी विशेष शिक्षण। दुई वा दुईभन्दा बढी कक्षाहरू मिलायो भने त मिश्रित हुन्छ नि त, मिसाएपछि, त्यही भएर यसको सही उत्तर अप्सन बी मिश्रित शिक्षण रहेको छ।
प्रश्न नम्बर 27, कक्षा कोठा व्यवस्थापनमा तलमध्ये कुन पक्षमा ध्यान पुर्याउनु पर्दछ? अप्सन ए विद्यार्थीलाई क्रियाकलापमा सहभागी बनाउन समूह निर्माण र त्यसका लागि आवश्यक ठाउँको व्यवस्थापन। अप्सन बी विद्यार्थीको बसाइको व्यवस्था र कक्षा कोठामा हावा प्रकाश वा तथा विद्यार्थी हलचल गर्ने ठाउँ आदिको संयोजन। अप्सन सी शैक्षिक सामग्रीको प्रयोग र राख्ने ठाउँको व्यवस्थाका साथै विद्यार्थी र उपलब्ध सामग्रीबीच समन्वय र संयोजन। माथिका सबै बुँदा राम्रो रहेको छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न 28, कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा किन महत्त्वपूर्ण मानिन्छ? अप्सन ए कलिला बालबालिकाको स्तर अनुसार शिक्षण गर्न पक्कै पनि हो। अप्सन बी कक्षा दोहोऱ्याउने र अनुत्तीर्ण हुने दर घटाउन। अप्सन सी बालबालिकाको मनोभावना बुझी शिक्षण सिकाइ क्रियाकलाप गर्न। अप्सन डी माथिका सबै। कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा महत्त्वपूर्ण मानिन्छ किनभने कलिला बालबालिकाको स्तर अनुसार शिक्षण गर्न पक्कै पनि राम्रो हो यो बुँदा। कक्षा दोहोऱ्याउने र अनुत्तीर्ण हुने दर घटाउनको लागि पनि हो। बालबालिकाको मनोभावना बुझी शिक्षण सिकाइ क्रियाकलाप गर्न पनि हो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न 29 रहेको छ, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो विचार कसको हो? अप्सन ए राष्ट्रिय शिक्षा पद्धति 2028, option B UNESCO, option C Cunningham, option D Plato. Right answer option B UNESCO रहेको छ। प्रश्न नम्बर 30 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको विषयगत सिप सिकाइका क्षेत्रका अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए शारीरिक सिप, अप्सन बी भाषिक सिप, अप्सन सी पूर्वगणितीय सिप, अप्सन डी वरपरको वातावरण। यो चाहिँ यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ पर्दैन। के भयो यसको सही उत्तर? अप्सन ए शारीरिक सिप चाहिँ रहेको छ। प्रश्न नम्बर 31 रहेको छ, के रहेको छ त प्रश्न पढ्नु होला एकचोटि। प्रश्न नम्बर 31 रहेको छ, गाउँ वा नगर स्तरीय वा समूह विद्यालय क्षेत्र मात्र मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सक्ने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 रहेको छ? अप्सन ए विद्यालय स्तरीय पाठ्यक्रम, अप्सन बी स्रोत केन्द्र स्तरीय पाठ्यक्रम, अप्सन सी जिल्ला स्तरीय पाठ्यक्रम, अप्सन डी गाउँ वा नगर स्तरीय पाठ्यक्रम। भनेपछि यसको सही उत्तर हुन्छ स्रोत केन्द्र स्तरीय पाठ्यक्रम हुन्छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 32, शिक्षक निर्देशिकासँग सम्बन्धित भनाइ कुन ठिक छ? अप्सन ए शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउने सामग्री। अप्सन बी एक प्रकारको शिक्षकको मित्र। अप्सन सी पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सहयोग गर्ने सामग्री। अप्सन डी माथिका सबै। शिक्षण सामग्री भनेको शिक्षक निर्देशिका भनेको कस्तो निर्देशिका त? शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउने सामग्री हो, यो पनि हो, ठिक छ। एक प्रकारको शिक्षकको मित्र भनेर शिक्षक निर्देशिकालाई चिनिन्छ। पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सहयोग गर्ने सामग्री पनि हो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न 33, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन पर्दैन? अप्सन ए समस्या समाधान विधि, अप्सन बी खोज विधि, अप्सन सी छलफल विधि, अप्सन डी आगमन र निगमन विधि। समस्या समाधान विधि पर्छ, खोज विधि पनि विद्यार्थी केन्द्रित विधिमा शिक्षण विधिमा पर्छ, छलफल विधि पनि पर्छ, तर आगमन र निगमन विधि चाहिँ पर्दैन। यसको सही अप्सन डी हुन्छ। प्रश्न 34, पाठ्यपुस्तक माथिको अधिक निर्भरता घटाउन शिक्षक विद्यार्थी प्रयोग गर्न सकिने वैकल्पिक सामग्रीहरू तलमध्ये कुन हो? अप्सन ए सन्दर्भ सामग्रीहरू, अप्सन बी स्वदेशी सामग्रीहरू, अप्सन सी विभिन्न पत्रपत्रिका जर्नलहरू, अप्सन डी माथिका सबै। पाठ्यपुस्तकमाथिको अधिक मात्रा यो निर्भरता छ नि, त्यो घटाउनलाई शिक्षक र विद्यार्थीले प्रयोग गर्न सहयोग गरिने वैकल्पिक सामग्रीहरू के के हुन् त? सन्दर्भ सामग्रीहरू यो पनि हो, श्रव्य दृश्य सामग्री, हेर्ने सुन्ने सामग्री पनि हो, विभिन्न पत्रपत्रिका जर्नलहरू पनि हो। भनेपछि यसको सही अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 35, छलफलका उपागम वा शैलीमा तलको कुन मिल्दैन? अप्सन ए समूह छलफल र वाद विवाद, अप्सन बी गोलमेज सम्मेलन र गुन्जा सत्र, अप्सन सी समूह विभाजन र नेता चयन, अप्सन डी गोष्ठी सेमिनार र मस्तिष्क। यसको सही अप्सन सी समूह विभाजन र नेता चयन चाहिँ मिल्दैन। प्रश्न 36, सहयोगात्मक सिकाइ अन्तर्गत तलको मध्ये कुन विधि पर्दैन? Option A stump your partner, option B think pair share, option C pair reading and pair summarizing, option D discussion. Right answer option A discussion. प्रश्न 37, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? अप्सन ए प्रयोगात्मक विधि, अप्सन बी प्रदर्शन विधि, अप्सन सी छलफल विधि, अप्सन डी प्रश्नोत्तर विधि। राइट एन्सर अप्सन ए प्रश्नोत्तर विधि। प्रश्न 38, पद विश्लेषणको मुख्य उद्देश्य तलमध्ये कुन हो? अप्सन ए प्राप्ताङ्कहरूको विश्वसनीयता पत्ता लगाउनु, अप्सन बी प्राप्ताङ्कको वैधता निर्धारण गर्नु, अप्सन सी उपयुक्त प्रश्न छनौट गर्नु, अप्सन डी शैक्षणिक उद्देश्य निर्माण गर्नु। राइट एन्सर अप्सन सी उपयुक्त प्रश्न छनौट गर्नु। प्रश्न नम्बर 39, माफ गर्ने उद्देश्यकै आधारमा मापन गरिन्छ भने त्यसलाई वैधता भन्छ। यो कसको भनाइ हो? Option A Krombenz, option B John Dewey, option C Best and Khan, option D Froebel. Right answer option A Krombenz. प्रश्न नम्बर 40, विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व मध्ये तलको कुन होइन? अप्सन ए मा रहेको छ प्रश्नहरूको सङ्ख्या, अप्सन बी प्रश्नहरूको कठिनाइ स्तर, अप्सन सी समयको निर्धारण, अप्सन डी परीक्षार्थीको शारीरिक अवस्था। राइट एन्सर अप्सन डी चाहिँ हुँदैन, होइन। प्रश्न 41, विश्वसनीयता निकाल्न एउटै प्रश्नपत्रमा भएका प्रश्नको जोडी र बिजोडी सङ्ख्याको प्राप्ताङ्कको आधारमा विश्वसनीयता निकाल्ने विधि तलको मध्ये कुन हो? अप्सन ए अर्धविभाजन विधि, अप्सन बी परीक्षण पुनः परीक्षण विधि, अप्सन सी समान्तर रूप प्रारूप विधि, अप्सन डी माथिका कुनै होइन। यसको सही अप्सन ए अर्धविभाजन विधि रहेको छ। प्रश्न नम्बर 42, अनुसन्धानको निष्कर्षको शिक्षण सिकाइमा उपयोगको महत्त्व तलको मध्ये कुन हो? अप्सन ए शिक्षणलाई विद्यार्थी केन्द्रित बनाउँदछ, अप्सन बी शिक्षणलाई व्यवहारिक बनाउँदछ, अप्सन सी शिक्षणलाई बालमैत्री बनाउँदछ, अप्सन डी माथिका सबै। यसको सही अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 43, घटना अध्ययनको विशेषता तलको मध्ये कुन हो? अप्सन ए सम्बन्धित पेसाकर्मी आफैले गर्ने, अप्सन बी अनुसन्धानको परिणामलाई प्रतिबिम्बन गर्ने, अप्सन डी सी सुझाव प्रस्तुत गर्ने नगर्ने, अप्सन डी औपचारिक र अनौपचारिक दुवै हुने। यसको सही अप्सन डी रहेको छ। प्रश्न नम्बर 44, विगतका घटनाहरूको अध्ययन गर्न तलको मध्ये कुन बढी सम्बन्धित हुन्छ? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी समस्या समाधान, अप्सन डी परियोजना। विगतका घटनाहरूको अध्ययन गर्न चाहिँ के घटना घटेका थिए भनेर घटना अध्ययन विधि नै उपयुक्त हुन्छ। यसको सही अप्सन बी रहेको छ। प्रश्न नम्बर 45, दिएको मध्ये यसको सबभन्दा शक्तिशाली कम्प्युटर कुन हो? Option A super computer, option B main frame computer, option C micro computer, option D all A माथिका सबै। यसको सही उत्तर चाहिँ सबभन्दा शक्तिशाली कम्प्युटर सुपर कम्प्युटर हुन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 46, विक्रम सम्वत 2057मा लागू गरेको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई देश विकासको बृहत्तर लक्ष्य हासिल गर्नेका रूपमा स्थापित गर्ने अवधारणा प्रदान गरेको थियो। के का रूपमा? साधन, अप्सन बी साध्य, अप्सन सी लक्ष्य, अप्सन डी रणनीति। राइट एन्सर अप्सन ए साधन। प्रश्न 47, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भावी सोच कुन नीतिको हो? अप्सन ए राष्ट्रिय सूचना सञ्चार राष्ट्रिय सञ्चार नीति 2049, अप्सन बी सूचना तथा प्रविधि नीति 2057, अप्सन सी सूचना प्रविधि नीति 2067, अप्सन डी सूचना तथा प्रविधि नीति 2072। राइट एन्सर अप्सन डी सूचना तथा प्रविधि नीति 2072 रहेको छ। प्रश्न 48, अभिनयको रङ्गमञ्च हुन्छ भने जुवाको के हुन्छ? अभिनयको रङ्गमञ्च जुवाको के हुन्छ? Option A casino, option B club, option C bar, option D gym. जुवा कहाँ खेलिन्छ? क्यासिनोमा खेलिन्छ। यसको सही अप्सन ए क्यासिनो रहेको छ। प्रश्न नम्बर 49, कुनै कोड भाषामा गुडनेसलाई HNPCODTR लेखिन्छ भने ग्रेटनेसलाई के लेखिन्छ? जीको यच भनेपछि जी नै भयो, यच भयो, ओलाई उल्टो भयो, आर भनेपछि क्यू अनि आर आउँछ, त्यही भएर यसको साथ यच क्यू यच क्यू यच क्यू दुइटै अप्सनमा दुइटैमा छ, अनि यफ आउँछ, अनि के आउँछ? जेठ आउँछ, अनि यु आउँछ, अनि यम आउँछ, यफ आउँछ, आरटी। यसको उत्तर अप्सन डी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 50मा रहेको छ, प्रश्नमा प्रश्नवाचक चिन्ह भएको स्थानमा कुन सङ्ख्या अक्षर उपयुक्त हुन्छ? दिएको विकल्पहरूमध्ये सही विकल्प छनौट गर्नुहोस्। WTONKEB। यसको उत्तर अप्सन हुन्छ अप्सन ए रहेको छ। यसको उत्तर उस पुस्तिका कुञ्जिका पनि राखेका छौँ हामीले, तपाईँहरूले हेर्नुहोला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमेरोको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। सफलता तपाईँको सहकार्य विकास एजुकेसन एकाडेमीको। धन्यवाद।